अवार्ड दिने चाहिँ नि सृजनशीलतालाई नै हो। हामीले वर्षभरि काम गर्छौँ भने त्यो कामलाई कसले मूल्याङ्कन गर्ने त? यो विज्ञापनको कोड नम्बर मात्र हुन्छ, तर उहाँहरूलाई यो विज्ञापन कसको के भन्ने कुरो चाहिँ नि उहाँहरूले अन्दाज लाउन नसक्ने गरी चाहिँ नि हामीले त्यसको चाहिँ नि व्यवस्था गरेका हुन्छौँ। धेरै नै सहजीकरण छ र यसको माग अझ बढ्दो छ। त्यसले गर्दा हामीले यसलाई अझ परिष्कृत गरेर सकेसम्म कन्टिन्यू, जस्तो कमसेकम मेरो कार्यकालमा हामीले 3 वर्षको लागि त डेटै फिक्स गरिसक्यौँ, भदौको पहिलो या दोस्रो हप्ता भनेर। जस्तो यो वर्ष भदौ 13 गते गर्छौँ भने।
13 गते हुँदैछ। नमस्कार, देश संसार संवादमा स्वागत छ। म दिपा दाहाल। नेपालको सबैभन्दा चर्चित कीर्ति अवार्ड यही भदौ 13 गते हुँदैछ। यसका लागि आयोजक संस्थाले तयारी पनि सम्पन्न गरिसकेको छ र आवश्यक केही काम पूरा गरिसकेपछि यो अवार्ड सफलतापूर्वक सम्पन्न हुने आयोजक संस्थाको अपेक्षा पनि छ। आयोजक संस्था नेपाल विज्ञापन सङ्घका अध्यक्ष रवीन्द्र कुमार रिजाल शशी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। यस कीर्ति अवार्डका बारेमा छलफल गर्नका लागि म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई देश संसार संवादमा। मैले पृष्ठभूमिमा अवार्डको बारेमा अलिकति मात्रै चर्चा गरेँ, म यहाँको मुखबाट धेरै कुरा सुन्न चाहन्छु।
हजुर
वास्तवमा कीर्ति अवार्ड भनेकै के हो? कतिपयलाई यो पनि अलिकति कन्फ्युज हुन्छ, कतिपयलाई यो अलिकति यो के अवार्ड हो, कस्तो खालको अवार्ड हो, सबैलाई त जानकारी नहोला, तर चर्चित भएको हिसाबले कतिलाई जानकारी छ, कतिलाई नहुन पनि सक्छ।
हजुर हजुर
त्यसैले यो कीर्ति अवार्ड भनेको के हो?
हजुर, धन्यवाद। सबभन्दा पहिले त कीर्ति अवार्ड भनेको नेपाल विज्ञापन सङ्घका हाम्रा अग्रजहरूले, भनौँ न मभन्दा धेरै कार्यकाल अगाडि 2060 सालमा नेपाल विज्ञापन सङ्घको सोच रह्यो कि एउटा कुनै हामीले वर्षभरि काम गर्छौँ भने त्यो कामलाई कसले मूल्याङ्कन गर्ने त, होइन? कुनै मिडियाले अथवा कुनै रिसर्च टिमले कसैले पुरस्कृत गरेर मात्र नपुग्ला भनेदेखि नेपालमा विज्ञापन सङ्घ छ भनेदेखि त विज्ञापन सङ्घ भने त इन्डिपेन्डेन्ट बडी भयो, त्यसले सबैलाई समेटेर राख्ने हो र सबै बिचमा एउटा कम्पिटिसन भन्दा पनि तीमध्ये उत्कृष्टमध्ये सर्वोत्कृष्ट को त अथवा उत्कृष्टमध्ये उत्कृष्ट को त भन्ने चाहिँ नि छलफल रहँदाखेरिमा 2060 सालबाट विज्ञापन एजेन्सीहरूकै लागि सम्मानार्थ चाहिँ नि यो कीर्ति अवार्ड सुरु भएको र अहिलेसम्म अब आउने भदौ 13 गतेको लागि 11औँ कीर्ति अवार्ड चाहिँ नि हुन गइरहेको छ।
12। विज्ञापन एजेन्सीलाई प्रोत्साहित गर्नको लागि तपाईँहरूले यो अवार्ड दिँदै आउनु भएको छ। यसको अझै स्पष्ट रूपमा उद्देश्य चाहिँ के हो त?
उद्देश्य मेजर चाहिँ नि विज्ञापन एजेन्सीकै लागि हो। देखिँदा भनिँदा सुनिँदा, किनभने विज्ञापन एजेन्सीकै नाम आउँछ त्यहाँ अवार्ड दिँदाखेरिमा, तर त्यहाँ सम्मान कसलाई गरिन्छ भन्दाखेरिमा तपाईँको जस्तो विज्ञापन एजेन्सीभित्र रहेका क्रिएटिभका साथीहरू, अब टिभीमा जाँदाखेरिमा टेलिभिजनका विज्ञापन भयो, टेलिभिजनको विज्ञापनको लागि क्यामराम्यान, एडिटर, मिक्सिङ गर्ने साथी, रेडियो, प्रिन्ट गरेर हरेक विधामा सबै साथीहरूलाई चाहिँ नि त्यसले समेटेको हुन्छ। तर त्यो समेट्दा के भने इन्डिभिजुअल रामप्रसाद भनेर व्यक्तित्व किन भन्दा त्यो अवार्ड स्वतः विज्ञापन एजेन्सी, जुन एक विज्ञापन एजेन्सीले निर्माण गरेको हुन्छ। आखिर किनभनेदेखि कला सृजना गर्दाखेरिमा त कहीँ न कहीँ बसेर सृजना हुन्छ कि कलाकारको बिचमा मात्र अवार्ड गर्नु पर्यो। विज्ञापन एजेन्सीको बिचमा अवार्ड गर्दाखेरि अवार्ड दिने चाहिँ नि सृजनशीलतालाई नै हो, होइन? त्यहाँ भएका जो साथीहरू हामीसँग सहकार्य गर्नुहुन्छ उहाँहरूलाई नै दिने हो अवार्ड, उहाँहरूकै नाम मात्र विज्ञापन एजेन्सीको हुन्छ। कारण के भन्दाखेरिमा त्यसको लागि पहल गर्ने हाम्रा आदरणीय ग्राहकहरूसम्म पुगेर त्यसको चाहिँ नि काम लिएर आउने काम त विज्ञापन एजेन्सीले नै गरेको हुन्छ। काम लिएर आइसकेपछि त्यसलाई सृजनशीलतामा लैजाने काम हाम्रा प्राविधिक अरू साथीहरूले गर्ने भएर सम्बोधन चाहिँ नि हजुरको यो के अरे cameraman, editor, best radio, best print, best hoarding, outdoor, indoor, event, mega event, यी सबैका अवार्ड भएर करिब यो वर्ष चाहिँ नि हामीले 31वटा विधामा अवार्ड दिँदैछौँ र त्यो सबै सृजनशीलता अन्तर्गत नै पर्ने भएर एउटा विज्ञापन एजेन्सीको मात्र नभएर कर्पोरेट सेक्टर जसको लागि हामीले विज्ञापन बनाउँछौँ, मिडिया जसबाट हामी प्रकाशन र प्रसारण गर्छौँ, ती सबैको यो महाकुम्भ मेला जतिकै हो, महाउत्सव नै हो। त्यसले गर्दाखेरिमा नेपालमा सबैभन्दा ठुलो अवार्डमा यो पहिलो नै रहेर आएको छ।
यसमा सहभागिता कसको रहन्छ?
यसमा फेरि पनि यहाँलाई भन्नु, सहभागिता भनेर टु the point विज्ञापन एजेन्सीकै सहभागिता रहन्छ।
चाहिँ
नेपाल सरकारले पनि बनाएका विज्ञापनहरूलाई पनि हामीले गत वर्षदेखि बेस्ट टिभिसी अवार्ड भनेर दिने गरेका छौँ। अरू विधामा आगामी वर्षमा थप्दै जाने क्रम चाहिँ जारी रहन्छ, किनभने नेपाल सरकारले पनि अब विज्ञापन गर्नुपर्छ, सूचनाको हक भने सिंहदरबारभित्र पोस्टर टाँसेर या पाम्पले उसमा बोर्डमा देखाएर चाहिँ सूचनाको हक हुँदैन, गाउँ गाउँमा यसको जानकारी पुग्नु पर्दो रहेछ भन्ने लाग्या हुनाले चाहिँ र सरकारले पनि अब विज्ञापन, यहाँलाई जानकारी, यहाँको एकदम लोकप्रिय सञ्चार माध्यमबाट जानकारी दिउँ कि लगभग आगामी वर्ष, अब अहिले जुन आर्थिक वर्ष सुरु भयो, करिब सरकारको योजनामा पनि 1.5 अरबभन्दा बढी रकमको चाहिँ विज्ञापनहरू हुँदैछ। कारण के भन्दाखेरिमा जनता सुसूचित नभइकन कुनै पनि सरकारले ल्याएका आयोजनाहरू सफल हुँदैन भन्ने कुरो सरकारले धेरै नजिकबाट निहालिसकेका र हाम्रा विशेषज्ञ लगायत अन्य विशेषज्ञहरूले नेपाल सरकारलाई त्यो कुरोमा सम्बोधन गरे भएर अब नेपाल सरकारले पनि, जस्तो यहाँलाई जानकारी दिउँ, नेपाल टेलिकमले विज्ञापन कम गरेको हुनाले एनसेलको प्रफिट मार्जिन धेरै भयो, किनभने नेपाल टेलिकमसँग क्षमता नभए होइन नि, तर उसले विज्ञापन भनेर जाँदै गएन। राष्ट्रिय वाणिज्य ब्याङ्क भन्नुहोस्, उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, आज यत्रो सिमेन्ट कारखानाहरूले विज्ञापन बनाउँछन्, करोडौँमा आम्दानी हुन्छ भने हाम्रो सरकारी संयन्त्रबाट चल्ने चाहिँ नोक्सानमा किन गयो भन्दाखेरिमा एउटै चिज हो विज्ञापन। बिना विज्ञापन उहाँहरू अग्रसर भएर चाहिँ नि फेलर भएको कन्डिसन हामीले गभर्मेन्टलाई प्रुफ गरेका छौँ। यो होइन कि फेरि हचुवामा हामीले भनिरहेका छैनौँ, गभर्मेन्टलाई त्यो कुरो प्रुफ गरे भएर गभर्मेन्टले यो वर्षदेखि विज्ञापनमा चाहिँ नि धेरै नजिक, नेपाल विज्ञापन सङ्घसँग धेरै नजिक भएर काम गर्दैछ। हामी आशावादी गरौँ कि कृति अवार्डले उहाँहरूको सचिव, डिजी, मान्य मन्त्रीज्यूहरू, आवश्यक परेका सङ्ख्या अब सबैलाई त हामी ल्याउन सक्दैनौँ, सरोकार राख्ने सांसदज्यूहरू लगायत सबैलाई हामीले त्यो होटल सोल्टीमा भदौ 13 गते गर्दैछौँ भने त्यहाँ हामी निमन्त्रणा गरेर उहाँहरूलाई देखाउँछौँ कि विज्ञापन भनेको के हो, किन गरिन्छ र आज विज्ञापनको बजार यति ठुलो कसरी भइरहेछ, त्यो सबै कुरो देखाउँदा अभियसली त्यसले चाहिँ नि नेपाल सरकारलाई कन्भिन्स गर्ने पनि एउटा बाटो यो अवार्ड लिन्छ भन्ने मलाई लाग्छ।
उहाँहरू पनि कन्भिन्स। 2060 सालबाट चाहिँ तपाईँहरूले कीर्ति अवार्ड कार्यक्रम गर्दै आउनु भएको छ।
हजुर,
बिचमा लामो समय रोकियो, अहिले पछिल्लो एकपटक अघिल्लो वर्ष मात्रै तपाईँहरूले गर्नुभयो र यसपालि गर्दै हुनुहुन्छ भनेपछि 2 वर्ष यता तपाईँको खास गरिकन तपाईँकै कार्यकालमा यो भएको देखिन्छ। यो बिचमा यसरी कसरी रोकियो र तपाईँ चाहिँ कसरी यो कीर्ति अवार्ड कार्यक्रम गर्न सफल हुनुभएको छ?
2060 सालदेखि आज 76 सालसम्म आइपुग्दाखेरि जम्मा 11वटा भनेको बिचमा 5 वर्ष मात्र हामी ग्याप रहेका हौँ, 5-6 वर्ष।
हजुर हजुर।
त्यो ग्याप हुनुको कारण केही राजनीतिक अस्थिरता बिचमा रह्यो र 2 वर्ष करिब भूकम्पको कारणले पनि, किन भन्दाखेरिमा हामीलाई एक वर्ष पुरा त उठ्नै लाग्यो भने अर्को वर्ष त्यसलाई म्यानेज गर्नेमा बित्यो। त्यस कारणले त्यो 2 वर्ष र अगाडिका राजनीतिक हाम्रो जुन उतार चढाव भए ती समय भनौँ न विगतमा 60 देखिका बिचका समयहरूमा भएको र देशले नै दुःख पाइरहेको अवस्थामा देशमै क्राइसिस भइरहेको ठाउँमा त्यो अवार्ड गरेर मनोरञ्जन अथवा उत्साह उत्सव मनाउन त रमाइलो पनि हुँदैन होला, त्यस कारण पनि नगरेको अवस्था हो भने अहिले देशको परिस्थिति अरू चिजमा चाहिँ नि अलिकति असहजीकरण भए पनि आज विज्ञापनको हिसाबले चाहिँ नि धेरै नै सहजीकरण छ र यसको माग अझ बढ्दो छ। त्यसले गर्दा हामीले यसलाई अझ परिष्कृत गरेर सकेसम्म कन्टिन्यू, जस्तो कमसेकम मेरो कार्यकालमा हामीले 3 वर्षको लागि त डेटै फिक्स गरिसक्यौँ, भदौको पहिलो या दोस्रो हप्ता भनेर। जस्तो यो वर्ष भदौ 13 गते गर्छौँ भने अर्को वर्ष फेरि भदौको पहिलो हप्ताभित्रै हामी गर्छौँ नै।
13 गते हुँदैछ।
त्यो चाहिँ नि हामीले अब विशेष परिस्थितिको बाहेक होइन, प्राकृतिक अब राजनीति अरू कुनै विशेष परिस्थिति भनेको त त्यो नेपाल विज्ञापन सङ्घलाई मात्र पर्ने होइन, सिँगै राष्ट्र नै केही गरी त अलिकता कहीँ अल्मलिएको बेला भयो भनेदेखि मात्र हो। तर हामी सकारात्मक सोच राखौँ, त्यस्तो केही हुँदैन, देश अगाडि बढ्छ, त्यस कारणले हामी पनि अगाडि बढ्छौँ।
कार्यक्रमको लागि मात्रै कति पैसा खर्च गर्छौँ?
हजुर, मेन इभेन्टमा चाहिँ नि करिब 30-35 लाख रुपियाँ खर्च हुन्छ भने त्योभन्दा अगाडि साना साना प्री इभेन्टहरू हुन्छन् होइन, जस्तो तपाईँको एजेन्सीहरूलाई जानकारी दिनुको लागि प्री इभेन्ट भनिन्छ भने, अनि जजहरू राख्दाखेरिको जजिङ राउन्ड गर्नुभन्दा अगाडि जजलाई चाहिँ नि जानकारीमूलक चाहिँ नि एउटा क्लास लिइन्छ, त्यसको लागि इभेन्ट गरिन्छ। अनि टप 5 डिक्लेरेसन जजहरूले जब गर्नुहुन्छ अवार्ड पाउने मध्ये पाँचवटा एजेन्सीको नाम चाहिँ नि उद्घोष गर्नको लागि फेरि त्यसमा पनि इभेन्ट गरिन्छ। सकिसकेपछि पनि फेरि गर्छौँ हामी, किनभने कार्यक्रममा केही कति कमजोरी रह्यो, किनभनेदेखि हजुरको एक वर्ष पछाडि त्यसको समीक्षा गर्नुभन्दा विदिन विक या 15 डेजमा समीक्षा गर्नु आजसम्म नेपाल विज्ञापन सङ्घको सबभन्दा चाहिँ बलियो हतियार रहेको पनि देखिन्छ। किनभने त्यसले गर्दाखेरि यसमा आउने प्रायोजक, यसका टाइटल ब्रान्डिङहरू जस्तो विगतदेखि नै हामीलाई करिब 2 वर्ष, यो तेस्रो वर्ष हो, नेपाल आइसले चौधरी ग्रुपले विशेष गरी नेपाल आइस र उहाँहरूको सिजी सिमेन्टले चाहिँ यसलाई टाइटल ब्रान्डिङ र पावर बाई लिएर हामीलाई धेरै नै सहयोग गर्नुभएको छ र त्यो क्रम कमसेकम मेरो कार्यकालमा जारी रहन्छ भन्ने कुरो हामीले मौखिक रूपमा प्राप्त गरिसकेका हुनाले त्योभन्दा पछि पनि मेरो विचारमा लाग्छ देशमा सहज स्थिति नै बढ्दै जान्छ। करिब 50 लाख जति हामी खर्च गर्छौँ यसको लागि।
यो एक वर्षको तपाईँहरूले उत्कृष्ट विज्ञापन छान्नुहुन्छ होइन त, कस्तो खासमा?
उत्कृष्ट सबै हुन्छन्, तर उत्कृष्ट मध्ये पनि उस्तै उस्तै हुँदाखेरिमा अब जजको आँखामा त्यहाँ 10-12वटा, कुनै कुनै विधामा त 40-50वटासम्म हुन्छ। त्यो सबैलाई हेरेर उहाँहरूको जिम्मा हुन्छ जजिङ गर्ने। त्यसले गर्दा झन्डै झन्डै उस्तै उस्तै विज्ञापनले पनि हजुरको आँखाले हेर्दाखेरिमा अलिकता राम्रो त्यसलाई चाहिँ नि अवार्ड दिए भए हुन्थ्यो भन्ने पनि लागेको हुनसक्छ होइन, त्यतिसम्म चाहिँ कम्पिटिसन हुन्छ।
हजुर।
त्यसले गर्दाखेरिमा हामीले 4जना मेन जुरी राख्छौँ र करिब 30 देखि 35जना जजहरू राख्छौँ। अनि उहाँहरूलाई चाहिँ नि मेन जुरीले नै कोडबाट मात्र, फेरि कुनै पनि विज्ञापन कसको भन्ने कुरो यो विज्ञापनको कोड नम्बर मात्र हुन्छ, तर उहाँहरूलाई यो विज्ञापन कसको के भन्ने कुरो चाहिँ नि उहाँहरूले अन्दाज लाउन नसक्ने गरी चाहिँ नि हामीले त्यसको चाहिँ नि व्यवस्था गरेका हुन्छौँ। त्यसले गर्दाखेरिमा गत वर्ष पनि र त्योभन्दा अगाडि पनि खासै त्यसको क्रिटिक्स चाहिँ धेरै नआएको देखेर जहाँसम्म लाग्छ अब 90% सफल होला, 10% त अब सबैलाई छोड्नु पनि पर्छ।
हजुर
कुनै पनि काम 100% हुन्छ भन्ने ग्यारेन्टी कसैले पनि लिनु हुँदैन।
हजुर।
हजुर
वास्तवमा तपाईँहरूले चुनौती पनि त खेपिरहनु भयो होला नि यो समयमा, जति बेला तपाईँहरूले अवार्ड वितरण कार्यक्रम गर्नुहुन्छ, अगाडि तयारी गर्दा, तयारी सम्पन्न भइसकेपछि त्यो चुनौती त बेहोर्नु परेको छ होला।
हजुर अह अह
कस्तो खालको चुनौतीहरू छन्?
एकदमै सारगर्भित लाग्यो, किनभने यस्ता प्रश्न कमै सोधिन्छन्। यसमा सबभन्दा ठुलो चुनौती भनेको के छ भन्दाखेरिमा तपाईँको जसरी हामीले आषाढको 1 गते प्री इभेन्ट भनेर कार्यक्रम राख्यौँ होटल रेडिसनमा र करिब करिब 100 जनाको चाहिँ नि हामीले बुकिङ गरेर एजेन्सीहरू जो हाम्रो नोमिनेसनमा भाग लिने एजेन्सी साथीहरू हुनुहुन्छ उहाँहरूकै लागि भनेर त्यो कार्यक्रम राख्यो। तर उपस्थिति के भयो, 50-55 जना मात्र भयो होला, डे टाइम भएर होला अथवा चाहिँ नि मानिस व्यस्तता भएर होला, होइन, विभिन्न कारणले हुनसक्छ। तर नेपाल विज्ञापन सङ्घले के भन्छ भनेदेखि यो कुनै व्यक्ति रवीन्द्र कुमार रिजाल या श्यामप्रसाद शर्माको चाहिँ नि संस्था होइन, त्यो संस्था आफैमा एउटा गरिमामय एउटा इतिहास बोकेर आएको भनौँ न संस्था हो भनेदेखि त्यो संस्थाप्रति द्वेष भाव राख्नु कुनै पनि साथीले त्यो गलत हुन्छ हो। आफूलाई मन कुनै लागेको छैन, अप्ठ्यारो छ भनेदेखि त्यो त छलफल गर्नलाई नेपाल विज्ञापन सङ्घ अहिले पनि हाम्रो महासचिव, कोषाध्यक्ष या भनौँ न हाम्रो कमिटीका कोही न कोही एक दुईजना साथी करिब कृति अवार्ड हुने 3 महिनाको अवधिमा त दैनिकी नै बस्नुहुन्छ। स्वयं म अध्यक्ष पनि कुनै न कुनै टाइम मिलाएर बस्छु भनेदेखि एक अर्काका पूरक भएर अगाडि बढ्नु साटो सही समयमा सही प्रश्नहरू, जसरी यहाँले अहिले मलाई बोलाएर प्रश्नहरू राख्नुभयो त्यसै गरी सही प्रश्नहरू साथी एजेन्सीहरूले नराखिदिने एउटा एकदमै नकारात्मक पक्ष छ भने अर्को चाहिँ नि यो काममा चाहिँ नि अलिकति ढिलो हुने, जस्तो अब हामीले 1 महिनाको लागि नोमिनेसनको टाइम दिएका हुन्छौँ तर साथीहरू अन्तिम दिनमा आएर मात्र नोमिनेसन गर्न आउनुहुन्छ, लौ न एक हप्ता फेरि थप्नु पर्यो भन्नुहुन्छ भने त्यसो गर्नु हुँदैन भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्छ हो।
यसलाई चाहिँ अलिकति सिरियसली लिनु पर्यो।
अब जब हामी भन्दैछौँ कि राष्ट्रकै सबभन्दा ठुलो अवार्ड यति भव्यसँग करिब 700 जना त त्यहाँ सहभागी नै हुन्छन् होइन, एउटा एकदमै ठुलो चुनौतीपूर्ण कार्य हो भनेदेखि हामी विज्ञापन एजेन्सी नै एक ठाउँमा सजिलोसँग अटाउन सकेनौँ भने यसले भविष्यमा दूरगामी कहीँ गलत असर नपारोस् भन्नुको लागि हामी सँगै सचेत हुनुपर्छ भने करिब त्यस कारणले हामीलाई अप्ठ्यारो चाहिँ किन छैन भन्दाखेरिमा करिब 90% विज्ञापन एजेन्सी भनौँ टोटल कारोबारको 90% विज्ञापन एजेन्सीले टाइममा काम गरिदिने हुनाले विज्ञापन सङ्घलाई अप्ठ्यारो छैन। तर विज्ञापन सङ्घको अध्यक्ष भएर आज तपाईँको यत्रो लोकप्रिय सञ्चार माध्यमसँग छलफल गरिरहँदाखेरिमा 10% पनि नेपाल विज्ञापन सङ्घको लागि ठुलो चिज हो। त्यसले गर्दा ती 10% साथीहरू पनि यदि कतै कुनै अप्ठ्यारोमा भन्दाखेरिमा आफूलाई मल्टिनेसनल ब्रान्ड भन्छन्, अलिक ठुला ब्रान्ड प्रयोग गरेको भनेर भन्छन्, तर ती ब्रान्डहरूले विज्ञापनमा उत्कृष्टमध्ये उत्कृष्ट हुने अवस्थामा पनि भाग नलिँदाखेरिमा कतै ती मल्टिनेसनल ब्रान्डहरूलाई पनि नेपालमा बसेर ओहो त्यस्तो त्यस्तोले अवार्ड पाउँदो रहेछ, हामीले यत्रो खर्च गरेर गऱ्यौँ, हामीले चाहिँ पाएनौँ भनेर त्यो अवार्ड सिद्धिसकेपछि, जस्तो यहाँलाई भन्नु अहिले यहाँले मलाई अवार्ड सिद्धिसकेपछि बोलाए के हुन्थ्यो र, खासै मैले त यहाँसँग पनि प्रश्न हुँदैन थियो, मसँग पनि जवाफ त्यति हुँदैन थियो भने ती साथीहरूले ती ब्रान्डको लागि, देशमा इन्डस्ट्रीको लागि, यो पनि एउटा इन्डस्ट्री हो, त्यसले गर्दा इन्डस्ट्रीको लागि सबैजना सहभागिता भइदिएको खण्डमा राम्रो हुनुपर्ने हो।
हजुर
त्यो 10%ले चाहिँ नि कतै न कतै विज्ञापन सङ्घलाई चाहिँ नि ठुलो चुनौती रहेको छ। अन्य भागमा त केही समस्या छैन, किनभनेदेखि टाइटल ब्रान्डिङ रेडी छ, स्पोन्सरहरू हामी धेरै पनि लिँदैनौँ, 4-5 वटा भन्दा बढी लिँदैनौँ, किनभने त्यहाँ हामीले स्पेसै दिन सक्दैनौँ।
हजुर।
स्पेस दिन नसकेपछि हामीलाई स्पोन्सर भनेर पैसा मात्र आएर त्यो एउटा भव्य अवार्डलाई चाहिँ नि हामीले खालि प्रायोजनको रूपमा मात्र लैजान पनि हुँदैन, त्यसले गर्दाखेरिमा हामीले लैजाँदैनौँ। अरूबाट समस्या छैन, हाम्रै 10% समस्या मात्र ठुलो चुनौती हो, सायद अर्को वर्षदेखि त्यो पनि निवारण हुन्छ होला।
भनेपछि यहाँको निष्कर्ष यो अवार्ड कार्यक्रम आफैमा गम्भीर छ, यसलाई चाहिँ सबैले अलि बेलैमा सचेत भएर सहभागितालाई सुनिश्चित गरिदिनु पर्यो र त्यसमा सहयोग गरिदिनु पर्यो, खास गरिकन विज्ञापन एजेन्सीहरूले नै, होइन त?
हजुर हजुर, होइन, तपाईँलाई अब एउटा मात्र उदाहरण दिन्छु, सजिलो पनि हुन्छ। जस्तो तपाईँको मिडिया देश सञ्चार, देश सञ्चारको विज्ञापन कुनै एजेन्सीले बनायो, एकदम राम्रो, धेरै लोकप्रिय भयो, तर त्यो एजेन्सीले यदि कृति अवार्डमा भाग लिँदैन भनेदेखि त पक्कै पनि देश सञ्चारका साथीहरूलाई त ओहो हाम्रो त यस्तो राम्रो बनाएको थियो, हाम्रो चाहिँ भाग पनि लिएन छ भन्दाखेरि कहीँ न कहीँ गिल्टी फिल आफूलाई हुन्छ।
मिस भयो नि त,
अनि वितृष्णा कोसँग हुन्छ भन्दा नेपाल विज्ञापन सङ्घसँग हुन्छ।
हामीलाई सहभागी गराइएन भन्ने।
कारण के भन्दा हामीलाई विज्ञापन सङ्घले सहभागी गराएन भन्ने हुन्छ नि त। त्यो एकदमै अर्थ खुल्ने गरी भन्नुपर्दा के भने जुन विज्ञापन एजेन्सी हो ऊ नेपाल विज्ञापन एजेन्सी सङ्घमा दर्ता हुनु पर्यो। त कुनै पनि उसले के अरे विज्ञापनदाताले विज्ञापन निर्माण गर्न या विज्ञापन एजेन्सीको रूपमा लिनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँको सञ्चार माध्यमबाट अनुरोध गर्दछु कि विज्ञापन सङ्घसँग दर्ता भएको प्रमाणपत्र भएको खण्डमा प्रायोरिटी दिने गरी लिँदैको खण्डमा भोलि तपाईँका उत्पादनहरूका एकदम राम्रा राम्रा इभेन्टहरू, राम्रा राम्रा विज्ञापनहरू, पत्र पत्रिका, radio, television, online, hoarding board, ठुल्ठुला होटलमा गरिने इभेन्ट, सडकमा गरिने एक्टिभेसन भन्छ, ती सबैको सहभागिता गराउने हुनाले तपाईँ कर्पोरेट सेक्टरका साथीहरू, विज्ञापनदाताहरू, नेपाल सरकार सबैलाई म अनुरोध गर्दछु कि त्यस्ता एजेन्सीसँग काम गरौँ जो नेपाल विज्ञापन एजेन्सीसँग दर्ता छन् र नेपाल विज्ञापन एजेन्सीले गर्ने अवार्डमा चाहिँ सहभागी भएर तपाईँहरूका ब्रान्ड पनि त्यहाँ चाहिँ सामेल गराएर चाहिँ एउटा महोत्सवलाई चाहिँ अझ भव्य बनाउन चाहिँ अनुरोध गर्दछु। हजुर,
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कृति अवार्डको अब लगभग एक महिना पनि छैन समय, त्यो अवधिमा अब तपाईँको देश सञ्चार जस्तो यति लोकप्रिय सञ्चार माध्यममा नेपाल विज्ञापन सङ्घको धारणा राख्न दिनुभयो, त्यसको लागि यहाँलाई पनि व्यक्तिगत रूपमा र देश सञ्चार परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
आज हामीले नेपाल विज्ञापन सङ्घका अध्यक्ष रवीन्द्र कुमार रिजालसँग छलफल गर्यौं कीर्ति अवार्डको बारेमा। हामीले छलफल गरे जस्तै कीर्ति अवार्ड कार्यक्रमले सफलता प्राप्त गरोस् र विज्ञापन एजेन्सीलाई सधैँ प्रोत्साहित हुने काम पनि गरोस् भन्ने हामी सबैको अपेक्षा छ। आजका लागि बिदा माग्छौँ। नमस्कार।